नमस्ते सम्पूर्ण साथीहरूमा, नववर्ष 2083 सालको हार्दिक शुभकामना छ हजुरहरूलाई। नयाँ वर्षको दिनमा नयाँ जोसका साथ हामी भर्बल एनालोजीको भिडियो ल्याएर आइरहेको छौँ। तपाईँहरूले हेरेर साथ दिनुहोला, लाइक थिच्ने काम चाहिँ गर्नु नबिर्सिनु होला है गाइजहरू। क्वेसन नम्बर 1मा भर्बल एनालोजीको क्वेसन नम्बर 1 रहेको छ। आज इङ्ग्लिस मिडियम, इङ्ग्लिस टाइपको क्वेसन रहेको छ। नेपाली मिडियमको क्वेसन मैले अगाडि हालिसकेको छु। मेरो युट्युब च्यानल आइक्यू विथ दिवाकर सिंहमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर पनि प्रतिक्रिया दिन नभुल्नु होला गाइज। अब चाहिँ आजको क्वेसन नम्बर 1मा जाउँ। म्याङ्गोको फ्रुट हुन्छ भने पोट्याटोको के हुन्छ है? म्याङ्गोको फ्रुट हुन्छ भने पोट्याटोको के हुन्छ भन्ने छ। यसको चाहिँ अप्सन रहेको छ रुट, फ्रुट, स्टेम र फ्लावर रहेको छ। यसको राइट एन्सर के हुनसक्छ भने म्याङ्गोको फ्रुट, म्याङ्गो भनेको फल हो भने पोट्याटोको के हुन्छ? स्टेम हुन्छ। पोट्याटो भनेको आलु, आलुको के हुन्छ त? काण्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी गर्नु पर्यो। त्यसै गरी क्वेसन नम्बर 2मा गर्लको ब्युटिफुल, केटीको सुन्दर हुन्छ भने केटाको के हुन्छ अथवा बोयको वाट भनेर भनेको छ। अप्सन रहेको छ स्मार्ट, हिरोइक, कोर्जियस र ह्यान्डसम रहेको छ। अब तपाईँहरूले यहाँनिर केटीको विशेषता बुझाएको छ कि ब्युटिफुल, केटी भनेको ब्युटिफुल हुन्छ, सुन्दर हुन्छ, सुन्दरी हुन्छ भने केटा के हुन्छ? ह्यान्डसम हुन्छन्। That is the correct answer is handsome. Question number 3, question number 3मा ड्रामाको stage हुन्छ भने टेनिसको के हुन्छ? अब हामीले सबैभन्दा पहिला यसको एनालोजी बुझ्नु पर्यो। ड्रामाको स्टेज भनेको नाटक चाहिँ कहाँ गएर गरिन्छ भने मञ्चमा गएर गरिन्छ। स्टेज भनेको मञ्च भयो, ड्रामा भनेको नाटक भयो। यसै गरी तपाईँहरूको चाहिँ यो ड्रामाको चाहिँ स्टेजमा गएर गरिन्छ भने टेनिस कहाँ गएर खेलिन्छ त? याद गर्नु पर्यो, टुर्नामेन्ट हो या नेट, कोर्ट, रकेट मध्ये के हुनसक्छ त? हाम्रो चाहिँ यसको राइट एन्सर के हो त? कोर्ट है। टेनिस कहाँ खेलिन्छ त? कोर्टमा खेलिन्छ। त्यसै गरी रेडियोको चाहिँ लिसनर हुन्छ भने फिल्मको के हुन्छ भनेर क्वेसन आएको छ। रेडियोलाई सुनिन्छ, रेडियोबाट समाचार सुनिन्छ, गीत सुनिन्छ भने फिल्ममा के गरिन्छ? फिल्मबाट के गर्ने हो? फिल्म त हेर्ने होला होइन। त्यस्तो अप्सन रहेको छ प्रोड्युसर, एक्टर, भ्युअर र डाइरेक्टर रहेको छ। प्रोड्युसर हुँदैन त एक्टर पनि हुने कुरो भएन, त्यसै गरी यो डाइरेक्टर पनि हुने कुरो भएन भने हाम्रो राइट एन्सर के भयो त? भ्युअर भयो। त्यसै गरी इनर्जीको जुल, है, इनर्जीको जुल हुन्छ भने भोल्युमको वाट भन्ने क्वेसन रहेको छ। यसमा इनर्जीको चाहिँ के हो त? युनिट भनेको जुल हो। इनर्जीको युनिट चाहिँ जुल हो भने भोल्युमको युनिट के हो त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो। तपाईँहरूको भोल्युमको चाहिँ यहाँ अप्सन रहेको छ सोलिड, क्यापासिटी, किलोग्राम र लिटर। सबभन्दा पहिला त हामीले सी नम्बरलाई क्यान्सल हान्नु पर्यो। किलोग्राम, किलोग्राम त हाम्रो के हो? मासको युनिट हो, त्यही भएर किलोग्रामलाई चाहिँ हामी क्यान्सल हानिहालौँ। त्यसपछि क्यापासिटी भनेकै भोल्युम हो, यो पनि हुन सक्ने कुरो भएन। सोलिड भनेको पनि भोल्युम नै हो, यो पनि हुने कुरो भएन त। That is the correct answer के भयो त? हाम्रो लिटर भयो है। कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। आइक्यू विथ दिवाकर सिंहलाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला। आगामी दिनहरूमा यस्तै भिडियोहरू चाहिन्छ भने आइक्यूका सम्पूर्ण नोटदेखि लिएर सम्पूर्ण क्वेसनहरू, सोधेका क्वेसनहरू हेर्नको लागि, बुझ्नको लागि आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै आजको भिडियो सकिन्छ। धन्यवाद।